म कृष्ण लाउती, www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज हामी हत्केलामा आगो गजल सङ्ग्रह निकालेर हङकङमाबाट विदेशबाट भनौँ, विशेष गरेर पहिलोपटक गजल सङ्ग्रह नेपालमा पनि पुरस्कृत भएका गजलकार वज्रकुमार थुलुङ राईसँग अन्तर्वार्ता गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वज्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद hkdarpan.com र तपाईँलाई व्यक्तिगत तर्फबाट मेरो धन्यवाद छ।
कति भयो हङकङ आउनुभएको?
हङकङ म आएको 1.5 वर्ष लगभग जति भयो होला।
1.5 वर्षमै बिमारी।
1.5 वर्षमा यो काम गर्ने क्रम यस्तै रहेछ हङकङको।
कामको दौरानमा
कामको दौरान हजुर।
तपाईँलाई विशेष गरेर भर्खरै 1.5 वर्षमै आउनुभयो, धेरै सङ्घ संस्थामा छिर्नुभयो, धेरै कार्यहरू गर्नुभयो, छोटो अवधिमै एउटा गजल सङ्ग्रह पनि हङकङबाट निकाल्नुभयो। यो गजल नेपालमै तयार बनाउनु भएको थियो कि यहाँ आएर बनाउनु भएको के छ?
यो चाहिँ खास यहाँ मैले लेखेको छु अलिकति कुरा। मैले चाहिँ यो 2053 सालमै राजन मुकारुङजी मेरो साथी, उहाँको चाहिँ सेतो आरोहण भन्ने चाहिँ कविता सङ्ग्रह निक्ल्यो। त्यतिखेर चाहिँ मेरो पनि निक्लनेवाला थियो। तर म विशेष गरेर कवितै लेख्ने हो सानैबाट लेख्न चाहिँ। अनि भोजपुरमा पनि तपाईँ हामी धेरै लाग्यो, गणेश दाईहरू हुनुहुन्छ, श्याम तमोट दाईहरू भयो, सङ्केत कोइराला भयो, ईश्वर कार्की भयो। हामीसँग अहिले पनि त्रिवेणी भोजपुर भन्ने संस्था रहेछ, हामीले त्यो स्थापना गऱ्यौँ। धेरै सङ्घ संस्थातिर पनि त्यतिखेर लाग्यो, त्यसरी बानी भएछ। अब यो कहाँ देखियो भन्दाखेरि चाहिँ खास गजल लेख्ने मान्छे त्यतिखेर कविता सङ्ग्रह आउन लागेको बेलामा चाहिँ मेरो त्यो पैसाकै अभावले गर्दा मैले चाहिँ त्यो जलाइदिएँ।
ए
अनि कहिले चाहिँ यो मैले यहाँ लेखेको छु यो भित्र पनि। अनि म चाहिँ अब चाहिँ साहित्य भन्ने पनि बकवास हो, तपाईँको पैसा मात्र चाहिँ संसारको सबैभन्दा ठुलो रहेछ भनेर त्यो दुःख पर्दाखेरि च्यातिसकेको थिएँ। र फेरि तपाईँको म यो विभिन्न अरू अरू देशहरू जाँदाखेरि जुनसुकै ठाउँमा भेटे पनि त्यही साथी भेट्ने, मलाई सुनिराखेको पनि त्यही नाम, अनि कि राजनीतिक कि सामाजिक सङ्घ संस्थाको कि चाहिँ साहित्यको। अब यो नलेख्न थालेपछि त गाली नै गर्न थालेँ 8-10 वर्ष बितेपछि। अनि मलाई चाहिँ अब यो कविता भनेको चाहिँ अलिकति नबुझ्ने नै धेरैजना लेख्न थाले। त्यो अर्थ लाउनुलाई नै धेरैवटा किताबहरू पढ्नुपर्ने जस्तो नि, अर्थ न वर्थको जस्तो पनि कविताहरू आउनु थाल्यो। अनि गजल भनेको चाहिँ ट्याक्क तपाईँले बुझ्ने, अलिक चोटिलो प्रहार पनि भनेर अनि गजल लेख्न थालेको त खासै धेरै भएको छैन, 3 वर्ष, 3.5, 4 वर्ष जति भयो होला हजुर।
केही रचनाहरू नेपालबाटै लिएर आउनुभएको थियो कि यहीँ
यो रचना चाहिँ विभिन्न देशमा जाँदाखेरि हो, यहाँ आएर लेखेको चाहिँ सायद छैन होला यसमा।
ए
यहाँ अर्कै सङ्ग्रह अब यहाँको चाहिँ यहाँ मसँग छ।
तर पब्लिकेसन चाहिँ यहाँबाट भयो।
अब पब्लिकेसन चाहिँ हङकङमा आइसकेपछि अब चिनेको यहाँ पहिले मेरो मित्रहरू हामी कज्ञाजी हुनुहुन्छ, अनि त्यसै गरी नरेश सुनार हुनुहुन्छ, टङ्क सम्बाम्पी हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले पहिलेदेखि नै सुनेको, जस्तो देश सुब्बा नै हुनुभयो, उहाँहरूलाई मैले पहिलेबाट सुनिराखेको नामहरू। अनि काठमाडौँ आउँदा उहाँहरूको चाहिँ यसो कान्तिपुरतिर पढ्थेँ, एकल कविता वाचन भयो अरे हङकङबाट भन्ने के भन्ने त्यतिखेर थुप्रै। अहिले त धेरै साथीहरू युके जानुभएछ, देवेन्द्र खेरे चाहिँ भयो, अर्को के इजम भन्ने एकजना गणेश इजमहरू, उहाँहरू क्रान्ति आले के के चाहिँ उहाँहरू हुनुहुन्थ्यो। अनि पढिरहन्थेँ म, जया राई भन्ने पनि यहीँ बस्नुभएको थियो, युके नै हुनुहुन्छ। अनि उहाँहरूको त्यो पढ्दाखेरि त आदिवासी यहाँ बसेको ठाउँ, अनि नेपालबाट चाहिँ त्यो शैक्षिक योग्यता यति ठुलो ठुलो सर्टिफिकेट लिएर आएको मान्छेहरू पनि कमै भएको, तर साहित्य यति धेरै निक्लिरहेछ कि हङकङबाट, मलाई त अचम्म लाग्ने। अनि मैले पढेँ, के अरे यहाँको अध्ययन गर्न थालेँ, विभिन्न वेबसाइटतिर अध्ययन गर्न थालेँ। त्यही सिलसिलामा म पनि अब एउटा भाग्यवश नै भनौँ तपाईँहरूसँग भेट्ने मौका मिल्यो। तपाईँको पनि नाम धेरै अगाडिदेखि सुनिराखेको, यहाँ आएर अब सानोतिनो पहिले यसो ठुटेमुटे भन्छ नि, पत्रकारिता पनि छेत्री यताउति लागिराखेको थियो।
गर्नुहुन्छ, त्यो पनि आउँछ, त्यो पनि हजुर।
त्यो आउने क्रममा यहाँनिर ठ्याक्क यो साथीहरूले चाहिँ एउटा पब्लिकेसन स्थापना गरौँ हौ भन्ने भयो। यो चाहिँ खास संस्था बनाउने क्रममै नै निस्केको हो, एउटा बनाऊ, किनभने पब्लिकेसन राम्रो एउटा चाहिन्छ हौ हङकङमा पनि। अब नेपालमा मात्र तपाईँले एउटा किताब निकाल्नलाई भन्यो भने कत्रो भाउ छ हेर्नु न नेपालमा नि। अब कतिले त यसरी हेरेरै तपाईँको फालिदिन्छ किताबै होइन, लेख्नेलाई कति गाह्रो हुन्छ। त्यही भएर त्यही अवस्थाबाट चाहिँ सिर्जना भयो यो गजल सङ्ग्रह चाहिँ।
जस्तै अब यो हत्केलाको आगो जुन निकाल्नुभयो नि, यो जुन बगैँचा पब्लिकेसनबाट निस्किएको, यो किन चाहिँ गजलै यहाँ चाहिँ धेरै कवि कविताहरू भएर नै यता पृथक बन्नको लागि गजलतिर लाग्नु भएको चाहिँ होइन?
हजुर। त्यस्तो पृथकै बन्नलाई त होइन, तर कमसेकम पनि मान्छे चाहिँ एक प्रकारले कविताबाट चाहिँ हङकङ पनि निकै टायर्ड भएको रहेछ जस्तो लाग्यो कि। जसले पनि कविता लेख्ने है, अब त्यो कतिवटा कविता त त्यो कविता त एक घन्टामा निकै लेखिन्छ जस्तो खालको कविताहरू नि, त्योभन्दा चाहिँ अब कुनै कुनै त समाचारै राम्रो हो कि जस्तो पनि अनुच्छेद छुट्याएर लेखिदियो कि सबैलाई कविता भन्ने। फेरि कविताको परिभाषा चाहिँ अब छन्दहरूमा लेख्ने अथवा त्यसमा भए चाहिँ यस्तो होइन, यो लयमा चाहिँ यसमा छ भन्ने कुरा हुन्थ्यो, त्यो त तपाईँको निमिट्यान्न पारिहाल्यो। छैन भनेपछि त अब सजिलो एक तरिकाले राम्रो पनि रहेछ, किनभने धेरै मान्छेहरू साहित्यमा आउने भयो।
छैन।
अर्को तरिकाले अलिक लागेको मान्छेलाई चाहिँ अलिक हो गुणात्मक त्यो चाहिँ आएन, अलिक अप्ठ्यारो लाग्दो रहेछ।
सङ्ख्यात्मक आउने भयो, गुणात्मक आउने भयो।
अनि गजल भनेको पनि कमसेकम चाहिँ यहाँबाट चाहिँ आओस् न त। पहिलो चाहिँ विष्णुनन्द चामलिङ हुनुहुन्छ यहाँको गजल सङ्ग्रह निकाल्ने, उहाँको के मैले सङ्ग्रहको नाम बिर्सेँ, तर उहाँको सङ्ग्रह मसँग छ, उहाँ हो पहिले चाहिँ। त्यस पछाडि निकाल्नु, तर त्योभन्दा अगाडि पनि निकाल्नु भएको रहेछ हाम्रो आमोद राईजी हुनुहुन्छ शिक्षक, मेरो साथी नै, उहाँको बुवाले। तर त्यो चाहिँ गीत गजल भनिएको छ, तर गजल चाहिँ मैले भेटिनँ र त्यसलाई चाहिँ मैले गजल सङ्ग्रह पहिलो भनिनँ र पहिलो गजल सङ्ग्रह भनेको चाहिँ विष्णुनन्द चामलिङजीकै हो।
विष्णु चामलिङको।
त्यस पछाडि बरु हाम्रो आशिष महेश साम्पाङ र उहाँको दाजु उमेश अकिञ्चन दुईजनाले एउटा निकाल्नु भएको रहेछ।
उमेश।
तर त्यो चाहिँ संयुक्त, त्यो पनि किताब चाहिँ छैन, तर लेख्ने चाहिँ यहीँबाट लेख्नु भएको होला आशिषजीले। अब त्यो चाहिँ के हो यहाँहरूलाई नै थाहा होला त्यो धेरै चाहिँ, तर त्यस पृथक बन्नलाई त्यो भनेर चाहिँ होइन त्यस्तो चाहिँ।
ए, अनि यसमा चाहिँ जस्तै गजलको कुराहरूमा अब यसमा शब्दहरू चयनदेखि लिएर त्यसको केही छन्दमा पनि मिलाएर यो गाइन्छ पनि होइन, गायकी।
हजुर हो, खास चाहिँ यो गीतमा नै हो। अब यो अरबी हुँदै, अब अरबी हुँदै नै चाहिँ अरबी, फारसी, उर्दू हुँदै नै चाहिँ नेपालीमा प्रवेश गरेको र यसले चाहिँ अब त्यो अरबी, हिन्दी, उर्दू, बङ्गाली, जर्मनीली, अङ्ग्रेजीहरूमा पनि यो थुप्रै लेखिन थालिएको छ। अब यो छान्ने क्रम चाहिँ कस्तो भने यो यसको चाहिँ प्राविधिक विधा भएको कारणले गर्दा यो चाहिँ काफिया भन्छ, रदिफ भन्छ होइन, यी कुराहरू मिल्नु पर्यो।
रोही।
त्यस पछाडि चाहिँ अब प्राविधिक संरचना भइसकेपछि चाहिँ अब केमा लेख्ने तपाईँले, अब त्यसको पनि विभिन्न त्यो काफियामा पनि छ, एकाक्षरी काफिया छ होइन, अब तपाईँको चाहिँ अब पूर्ण काफिया छ, अब यो कस्तोमा चाहिँ तपाईँले लेख्ने भन्ने कुराहरू छ। यसको त धेरै गहिरो छ यो अलिक बुझ्नलाई यति सजिलै चाहिँ गजल हजुर निकै नै गहिरै छ यो, कतिवटा कति प्रकारले लेखिन्छ, कस्तो कस्तो हुन्छ भन्ने चाहिँ अलिक गाह्रै छ यो।
गजल चाहिँ। विशेष गरेर तपाईँको यी गजलमा चाहिँ के छ यसमा?
मैले चाहिँ एकाक्षरी त्यस्तोमा चाहिँ लेखिनँ, म चाहिँ पूर्ण काफिया मन पराउने मान्छे र पूर्ण काफियामै चाहिँ लेखेँ। जस्तो कि तपाईँको एकाक्षरी काफिया अब नदी, मासी यसो भन्दा त्यो दी र सीको जुन संयोजन हुन्छ त्यो चाहिँ कतिपय ठाउँमा एक्सप्रेसन नआउने हुँदो रहेछ।
ए।
त्यो कारणले चाहिँ मैले पूर्ण काफिया चाहिँ प्रयोग गरेको छु र मेरो समालोचकहरूले पनि त्यही चाहिँ एउटा विशेष गुण चाहिँ त्यसमा रहेछ भन्नुहुन्छ।
जस्तै अब यो नेपालमा पनि पुरस्कृत भन्ने कुरो त मैले छोटो चाहिँ भने, त्यो के र कुन संस्था मार्फत चाहिँ तपाईँलाई यो पुरस्कृत गरिएको पनि हो?
यो चितवनमा रहेछ मजेरी साहित्यिक प्रतिष्ठान भन्ने, उहाँहरूले चाहिँ संसारभरि चाहिँ निस्केको, प्रकाशित भएको, वर्षमा प्रकाशित भएको सबै कलेक्सन गर्नुहुँदो रहेछ सङ्ग्रहहरू। अनि गजल सङ्ग्रह त्यो गरिसकेपछि चाहिँ उहाँहरूले त्यो छान्नु हुँदो रहेछ त्यो मध्येबाट। अनि जम्मा वर्षमा दुईवटा पुरस्कार दिनुहुँदो रहेछ। मलाई पनि त्यो पत्रिकामा आएपछि मात्र थाहा भयो, उतातिर त्यो पत्रकार सम्मेलन भइसकेर उहाँले त्यो प्रेस रिलिज गर्नुभएछ। अनि मलाई एउटा साथीले ट्याग गरेर पठाउनु भएपछि मलाई थाहा भयो र अस्ति आधिकारिक रूपमा त्यो कुराको जानकारी पनि भयो। अब पुरस्कार घोषणा चाहिँ भयो तर लिइसकेको चाहिँ छैन। यो निकै ठुलै कार्यक्रम नै गर्नुहुँदो रहेछ उहाँहरूले, त प्रोग्राम मार्फतै दिनुहुँदो रहेछ। गजल रत्नश्री भन्ने चाहिँ मेरो यो हत्केलामा आगोलाई दिनुभएछ। अनि अर्को चाहिँ गजल श्री भन्ने चाहिँ मौन आकाश भन्ने राधा कुइखेल कि कणेल समथिङ काठमाडौँको, उहाँ दुईजनालाई चाहिँ यो पटक पाएको रहेछ। मलाई निम्तो छ त्यसमा आउनु भनेर चाहिँ आउनुभएको।
यो सम्भवतः हङकङमाबाट निस्किएका गजल र गीत कविताहरू जति पनि सङ्ग्रहहरू छन् त्यसमा चाहिँ यो नेपालमै पनि सम्मानित भएको, पुरस्कृत गरिएको कृति भन्नु सकिन्छ? कस्तो तपाईँ पनि अब केही पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्छ, के छ?
अँ अँ
मलाई चाहिँ त्यस्तो लागिरहेछ।
अहिलेसम्म मैले पनि थाहा पाएको कुरा चाहिँ अब अगाडि त के भयो है, अब पुरस्कृतै गरेर उहाँहरूलाई संस्था मार्फतै पुरै बोलाएर निम्तो नै दिएर पत्र पत्रिका प्रेसै रिलिज गरेर पुरस्कृत भयो भन्ने चाहिँ मैले पनि सुनेको छुइनँ। अब म पनि नयाँ नयाँ भएकोले यो कुरा चाहिँ तपाईँहरूलाई नै बढी थाहा भएको हो कि, तर मैले चाहिँ अहिलेसम्म चाहिँ मलाई पनि थाहा छैन त्यो कसैले पुरस्कारै दिएको चाहिँ पुरै सङ्ग्रहलाई दिएको चाहिँ यो सङ्ग्रहलाई फल्नालाई दियौँ भनेर प्रेस रिलिज गरेर आएको चाहिँ मैले पनि सुनेको चाहिँ छैन।
मलाई पनि त्यो अहिलेसम्म चाहिँ सम्भवतः त्यही त मलाई पनि लाग्छ सम्भवतः यो पहिलो जस्तो पनि लागिरहेको छ।
हजुर, होला कि हजुर।
सुरुवातमा तपाईँ कविता पनि लेख्नुहुन्थ्यो, अनि यही कुराहरूलाई के कुराले चाहिँ विशेष गरेर यो जुन गजलमा चाहिँ तपाईँलाई तान्यो त त्यही शब्द छन्दहरू मिलाएर यो चाहिँ चोटिलो हुने भएर या के कुराले चाहिँ विशेष गरेर तपाईँलाई तान्यो?
गजल चाहिँ पहिलेको गजलको इतिहास नै चाहिँ तपाईँको 10औँ शताब्दीबाट नै यसको सुरु भएको, अनि 19औँ शताब्दीमा आएर यसको व्यापक विस्तार भयो र त्यस पछाडि त निकै पछाडि अब मोतीराम भट्टले नेपालको पहिलो चाहिँ उहाँ नै हो गजल विस्तारक र गजललाई एउटा व्यवस्थापन गर्ने मान्छे पनि उहाँ नै भनिन्छ। अनि उहाँहरूको त्यो पढ्दाखेरि त मोतीराम भट्टको दुई चारवटा कृतिहरू पढ्दा अनि पुरानो पुरानो कुराहरू पढ्दै जाँदा त यस्तो लाग्यो कि हामीले एउटा त्यो पुरानो बौद्धिक मान्छेहरूले गरेको कुराहरूमा धेरै चाहिँ कुराहरू रहेछ जस्तो लाग्यो। फेरि कविता चाहिँ तपाईँको धेरै बिग्रेर गइसकेको अवस्था छ क्या अहिले नै पनि कविता चाहिँ एकदमै बिग्रेर गएको छ। अनि तपाईँको यसमा चाहिँ तपाईँले वा वा भन्नुपर्छ कि पर्दैन प्रश्न हुन्छ, तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। तर कविता लेख्दा चाहिँ कविता लेखिराखेको हुन्छ, लेखेर एउटा पोस्ट गर्यो अथवा पत्रिकामा आयो, अब त्यो एउटा पक्षले वा वा गर्ने भयो, तर त्यो धेरैले चाहिँ बुझ्दैनन् क्या त्यो के भनेको भनेर अर्थ चाहिँ त्यो खालको कविताहरू लेख्ने गरेको। अनि यो तपाईँको ठ्याक्कै डाइरेक्ट चाहिँ आफूले चाहेको कुरा चाहिँ प्रष्ट रूपमा भन्न सकिने अनि श्रोताहरू धेरै एकदम गजलको चाहिँ श्रोताहरू
यस्तो केही छ तपाईँलाई त्यस्तो यो चाहिँ छ है भन्ने खालको केही छ यसमा सङ्ग्रहमा?
अब यो सङ्ग्रह चाहिँ कस्तो भने हुन त मूलत पहिले पहिलेको पढ्दा त अब नारी सौन्दर्यको वर्णन गर्ने, प्रेमको वर्णन गर्ने होइन, रूप रङको वर्णन गर्ने जस्तो थियो। अब मैले चाहिँ अलिकति फरक तरिकाले लेखेँ, तर पहिलेको पनि मसँग होला हुन चाहिँ। पहिले पहिले चाहिँ कस्तो लेखिन्थ्यो भन्दाखेरि म एउटा यो थोरै त्यो पहिलेको अलिक इतिहाससँगै गजलको इतिहाससँगै मिल्ने चाहिँ एउटा म यहाँसँग वाचन गर्दैछु है त।
हजुर, थोरै हजुर।
गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। खोइ को कसलाई कसरी व्यक्त गरौँ अतीत, खोइ को कसलाई कसरी व्यक्त गरौँ अतीत, शब्द शब्दमा निशब्द छन् मजबुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा। जिन्दगीका ती चाहना उडाइ लग्यो कहाँ कहाँ, के गरौँ म त्यो अकल्पनीय आदि हुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा। मेरा गन्तव्य आकाश पुगे म छु यो धरतीमा, मेरा गन्तव्य आकाश पुगे म छु यो धरतीमा, के गर्नु बेकार पुग्नै नसक्ने त्यो दूरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। नसोध मलाई कति गहिरो कहाँ पर्यो चोट, नसोध मलाई कति गहिरो कहाँ पर्यो चोट, म गर्दिन उनको वचन र खुकुरीको कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा।
जस्तै यो अब गाइने पनि भएकोले यी तपाईँका सङ्ग्रहमा के त्यस्तो खालको पनि छ कि तपाईँ गायत्मक लेख्नु भएको छ कि यो के छ, पृथक केही गर्नुभएको छ यसमा?
गायत्मक पनि छ। गायत्मक चाहिँ अब कस्तो भन्दा हाम्रो एकजना मेरो साथी हुनुहुन्छ भीषण बकारो, उहाँले एउटा गरिरहनु भएको छ भन्दा पनि कम्प्लिट नै गरिसक्नुभयो होला। अब मन परेकोहरूले अब धेरैले चाहिँ यो अहिले मैले पढेको पनि दुई चारजना साथीहरूले चाहिँ यो गर्छु है भनेर मैले अनुमति त दिएको थिएँ, तर गर्नुभयो गर्नु भएन, फेरि म चाहिँ त्यति ख्याल नराखिरहने। अब पैसा तिरेर तपाईँले गरेको कुरालाई चाहिँ ख्याल राखिरहेको रहेछ, अब त्यसै गरिदिन्छु है भनेर गर्दाखेरि त राम्रै नभयो भनेकोमा चाहिँ नगरिँदो रहेछ। अनि अब छन्दको त हामीसँग अब धेरै कुराहरू छ, छन्दमा त त्यत्तिकै पनि स्वर आइहाल्ने भयो, त्यस्तो पनि नभएको होइन, त्यस्तो पनि छन् मसँग, त्यस्तो पनि छन्। तर गाउनलाई चाहिँ अलिकति थोरै यसो प्र्याक्टिसै गर्नुपर्ने भएकोले चाहिँ त्यो गाउन चाहिँ नसकेला। तर त्यस्ता छन्, मसँग धेरै गजलहरू छन् त्यस्तो छ।
त्यस्तो लेख्नु भएको छ। किनभने धेरै जसो यसलाई कसरी बुझ्ने त, जस्तै गजललाई गीत गीत पनि भन्ने कि अब गजल हुने त एउटा, किनभने यसमा अलिकति कम्प्लिकेटेड, गीतहरू लेखिन्छ, गीतहरू पनि गाइन्छ, अब गजल पनि गाइन्छ, तर यसको गाउने शैली तरिकाहरू जुन छ त्यो पनि फरक छन् नि, होइन र? के?
यो चाहिँ एउटा त अब यो चाहिँ यसलाई कसरी भनौँ भन्दा म अहिलेको गजल भनेको चाहिँ कविताको आडमा कविता जस्तो पनि बनाउन खोजेको छु मैले चाहिँ। यो खास चाहिँ त्यसरी पनि लेखिएको छ। जस्तो राष्ट्रवादी गजलहरू, आन्दोलनका गजलहरू, जीवनका गजलहरू होइन, कसरी धेरै त माया प्रीतिकै कुराहरू गीतमा पनि होइन गाउने गरिएको छ। राष्ट्रिय गीतहरू पनि तपाईँको कम कमै आउँछ, तर त्यो पनि गीत त हो नि त, राष्ट्रिय गीत पनि। तर हामीले त्यो खालको कुराहरू पनि हुन्छ। अब सिधै तपाईँको गाउँदाखेरि चाहिँ जस्तो छन्दहरूको हुन्छ नि, छन्दहरूको जस्तो लय, जस्तो झ्याउरे लय भन्यो भने मुना मदनको लय भयो, यो चाहिँ अटोमेटिक आउने कुरा भयो होइन।
लय
त्यो चाहिँ छन्दको धेरै ज्ञान हुनुपर्छ। अब त्यो छन्दको ज्ञान भएन भन्दैमा तपाईँले साहित्य नलेख्ने त त्यो पनि भएन फेरि। जस्तो छन्दको ज्ञान नहुँदाखेरि कति साहित्य आएको छ, कतिजनाले लेखिरहनु भएको छ। अहिले छन्दको पढ भने त बरु 5 क्लासकोले पढाइदिन्छ, तर हाम्रो ठुलै कविहरूलाई पनि त्यो ज्ञान छैन।
छैन छैन।
भनेपछि उहाँहरूको विचार अगाडि नआउने त आउनु पऱ्यो नि त। त्यही भएर चाहिँ तपाईँको यो गद्यात्मक हिसाबले पनि चाहिँ गजल चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। र यसलाई चाहिँ अब गीत पनि होइन, गजल गजल नै हो, र मुक्तक पनि होइन, र कविता पनि होइन। तर कविताको आडमा बनेको, कविताको आडमा अहिले नयाँ धार चाहिँ कविताको आडमा कवितात्मक शैलीमा पनि चाहिँ, किनभने विचारहरू अब तपाईँले एउटा नारी सौन्दर्यताको अथवा प्रेमको मात्र त्यो प्राचीन कुराहरूको मात्र लेख्नुभयो भनेदेखि त आएन नि त, त्यो त कुरा त आएन। तपाईँले भन्नुभएको विचार अब अहिले त विचारको युग छ, त्यो विचारको युगलाई पनि गजलले बोक्नुपर्छ भनेर कविताको आडसँग जोडिएर आएको एउटा विधा। तर नितान्त पुरा प्राचीन परिभाषा चाहिँ गेयत्मक नै हो, गायनमा नै पर्छ।
किनभने गजलको आफ्नै एउटा श्रोताहरू छन् होइन, गजल सुन्नेले अन्य गीत सुन्दैन, अन्य गीत सुन्नेले फेरि गजल सुन्दैन होइन।
त्यति मिठास पहिले निक्लेकै गीतहरूको इतिहासभन्दा गजलको इतिहास चाहिँ अलिकति पुरानो इतिहास होला संसारमा भन्छु।
अगाडि पुरानो पुरानो।
किनभने 10औँ शताब्दीमा तपाईँको लेखे यो गजलहरू लेखेको हामीसँग प्रमाणहरू छ। त्यस पछाडि 19औँ शताब्दीमा आएर यसको धेरै विकास भयो र त्यतिखेर चाहिँ राजा महाराजाहरूले चाहिँ आनन्दले सुन्ने के, टक्क सोफीमा बसेर तपाईँको सुन्ने राखेर गजल भन भन्यो एउटा होइन, ल्यायो अनि उसले पनि त्यस्तै भनिदिने, अनि रमाइलो तपाईँको एउटा रमाइलो पनि आनन्द दिने।
हजुर हजुर, टक्क पेलाहरू राखेर होइन, सुरा सुन्दरीहरूको साथमा।
तर त्यो चाहिँ त्यो बेलाको कुरा भयो। अहिले पनि त्यसको महत्त्व कम चाहिँ छैन। सुन्न त अब त्यस्तै कुराहरू नै बढी बिक्दो रहेछ बजारमा, तर विचारको कुरा सुन्नेहरू पनि श्रोताहरू हुनुहुन्छ। अहिले तपाईँ काठमाडौँमा प्रत्येक हप्ता जस्तो चाहिँ प्रत्येक दिन जस्तो कार्यक्रम हुन्छ गजलको, प्रत्येक साँझ गजलमय हुन्छ। अहिले त गजल रेस्टुरेन्टहरू नै चाहिँ अब कति भइसक्यो।
छ
हजुर, त्यस्तो छ यसको।
जस्तै अब हुन त अब यो थोरै समय एक डेढ घन्टा डेढ वर्षमा तपाईँ 1.5 वर्ष भयो हङकङ आउनुभएको, धेरै सङ्घ संस्थाहरूमा लागिराख्नु भएको छ।
हजुर।
नेपाल हङकङको स्थितिमा चाहिँ साहित्यलाई कसरी हेरिराख्नु भएको छ? विभिन्न श्रृङ्खलाहरू पनि हुन्छन्, साहित्य जमघटमा पनि तपाईँको उपस्थिति बाक्लै देखिन्छ, कस्तो देखिराख्नु भएको छ तपाईँको मूल्याङ्कन?
हङकङ चाहिँ अहिले तपाईँको एकदमै तरल अवस्थामा छ, यो ठोस बनिसकेको अवस्था छैन। र अहिले यति धेरै हुन त त्यो अगाडि पनि थियो होला, तर अगाडि पनि मैले हङकङको हेर्दाखेरि यति विघ्न चाहिँ तपाईँको थियो जस्तो रहेछ। एउटा ऊर्जा ल्याइदिनु पर्ने रहेछ। त्यो ऊर्जामा चाहिँ सानो काम चाहिँ मैले पनि एउटा झिल्काको काम चाहिँ मैले पनि गरेँ कि जस्तो लाग्छ। अहिले साहित्यका कार्यक्रमहरू अब धेरै नै हुन्छन्। एउटा त रेगुलर यहाँको हङकङको सबै स्रष्टा सर्जकहरूको साहित्यकारहरूको एउटा संस्था भनेर स्थापना गर्नुभएको रहेछ। हाम्रो राजकुमार राई दाजु गुरुङहरू उहाँहरू हुनुहुँदो रहेछ, हाम्रो के अरे टङ्क सम्मानजीहरू हुनुभयो होइन, नरेश सुनुवारजीहरू हुनुभयो, हाङ्गे कग्यातहरू भयो, दिपा एवाई राईहरू हुनुभयो। यहाँको स्रष्टाहरूले मिलेर एउटा त्यो बनाउनु भएको रहेछ। सबैभन्दा सुरुमा म त्यहाँ आएर कविता वाचन गरेकै सबैभन्दा सुरुमा त्यहाँ रमाइलो लाग्यो। उपस्थिति त कम कमै हुन्छ र साहित्यकार अब 30,000 छ भने 30,000मा 30जना कवि हुनु भनेको त्यो कमै हो, सङ्ख्यात्मक कम छ।
सङ्ख्यात्मक।
तर यसो हेर्दाखेरि चाहिँ अब त्यही मान्छेहरू भेटिरहने होइन, उ गरिरहने हुँदाखेरि चाहिँ अब धेरै जस्तो लाग्दो रहेछ। यहाँको यो तरल साहित्यलाई अहिले चाहिँ निकै चाहिँ तपाईँको प्रभाव एकदमै प्रखर रूपमा चाहिँ हाम्रो हाङयुकजीले म आइकनै दुईवटा सङ्ग्रह निकाल्नुभयो। त्योभन्दा अगाडि नै निक्लिसकेको छ हाम्रो डिबी पालुङ्गाजीको र हाम्रो टोपबहादुर याक्खाजीको पनि आयो, पूर्णिमाजी शाहको आयो।
टोप याक्खा, पूर्णिमा शाह।
अब सुनेको छु के अरे दिपाजीको पनि आउँदैछ अरे, दिपा एवाई राईको पनि आउँदैछ अरे भन्ने सुनेको छु। अब अर्कोतिर साहित्य तपाईँको एउटा विचारमा पनि बग्यो, देश सुब्बाको भयवाद होइन, देश सुब्बा दाईको भयवाद। अब त्यो किताब पढ्न त पाएको छैन, तर निकै मोटो किताब मैले त्यो देखेको छु, निकै चर्चाहरू पत्रिकामा आइराखेको छ। अब यहाँ विभिन्न चाहिँ तपाईँको वादहरू होइन, विचारहरू चाहिँ आएर, जस्तो समुच्च विचार उता हाम्रो दिपा एवाईजीको भयो, यतातिर रेखा कविता रे, उता विसङ्गतिवाद अरे। अब यो धेरै डिबी पालुङ्गाजीको अब विसङ्गतिवादी होइन, म त्यसलाई समर्थन गर्ने भनेर चाहिँ अस्ति एउटा आर्टिकल पनि मैले पढेको थिएँ।
दिलीप बालुङ्गाको।
यसरी हेर्दाखेरि हङकङको साहित्य एक तरिकाले अगाडि चाहिँ बढी नै रहेछ, धेरै प्रखर रूपमा अहिले अगाडि बढेको अवस्था छ। तर यसलाई अलिकति तपाईँको व्यवस्थापन पक्ष, एउटा आन्तरिक व्यवस्थापन हुन्छ नि त, साहित्यकारहरूको आन्तरिक व्यवस्थापन गर्नु पर्ने जस्तो जरुरी चाहिँ म देख्दछु।
जस भनेपछि जस निस्किने क्रम जारी छ, यसलाई ठोस बनाउन चाहिँ अब प्रयत्नमा लाग्नुपर्छ।
हजुर हजुर, ठोस बनाउनलाई हजुर कुनै न कुनै रूपमा एउटा ठोस चाहिँ आएर चाहिँ यो चाहिँ हाम्रो हो यसरी भनेर चाहिँ जानुपर्ने आवश्यकता चाहिँ छ।
तपाईँ अब छोटो समयमा अब साहित्यमा पनि छिर्नुभयो। अब दर्शकवृन्द उहाँलाई जानकारी पनि गरौँ, यहाँ कसले कसको इन्टरभ्यू लिइराखेको छ भन्ने पनि हुनसक्छ, किनभने तपाईँ पनि इन्टरभ्युअर नै हुनुहुन्छ होइन, बगैँचा.कममा तपाईँले पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि वास्तवमा इन्टरभ्यू गर्ने चाहिँ म हुँ, उहाँ चाहिँ दिने हुनुहुन्छ। त्यसमा कस्तो अनुभव गरिराख्नु भएको छ पत्रकारिता क्षेत्रमा पनि, हङकङको यो छोटो बसाइमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ त्यो भएर?
खास चाहिँ म पत्रकारै चाहिँ होइन, म आफूलाई पत्रकारै चाहिँ भन्दिनँ। यो कहिलेकाहीँको वार्तालाप हाम्रो पुरानो बानेश्वरमा प्रतिभा समूह भन्ने थियो र त्यहाँ छ पनि, त्यहाँ मेरो एउटा किराना पसल थियो। त्यहाँ रविन्द्र तामाङ भन्ने हुनुहुन्थ्यो, अनि सङ्केत कोइराला भयो, अनि एउटा साथीको नाम बिर्सेँ, त्यहीँको नेवार साथी हो, उहाँ पनि एकदम कवितामा भिजेको मान्छे, उहाँले घरमा कोठा दिनुभएको थियो। अनि हामी त्यहाँनिर बानेश्वर बस्दा त्यहाँ जान्थ्यौँ। अब अरू अरू त छन् सङ्घ संस्थाहरू धेरैतिर लाग्यो। अनि विशेष गरेर त्यहाँको सम्झना आउँछ। अनि हामीले त्यहाँनिर चाहिँ त्यो लेखिदिने होइन, आफ्नो साथीहरूको यसो लेखिदिने, अनि कमसेकम यो समीक्षा भयो कि भएन, समीक्षाको उहरू के हो भनेर यसो पत्र पत्रिकातिर लेख्ने। अनि भोजपुर बस्दाखेरि विशेष त अब यसो न्युजहरू लेख्ने, अनि विशेष त कविता लेख्ने। अब हाम्रो विमर्श भयो, विमोचनहरू भयो त्यतिखेरको, अहिले पनि छ कि क्या छ त्यो पत्रिकाहरू। अब उता सञ्जय सन्तोषीको छ जनविश्वास भन्ने, अनि पुष्पराज गर्तौला भन्नेको पुष्पाञ्जली भन्ने चाहिँ तल विराटनगर निक्लने, यस्तै यस्तै पत्रिकातिर चाहिँ बानी पऱ्यो। अनि सुरु सुरुमा त त्यो छाप दिँदाखेरि त केन्द्रको त कुरा छुट्टै भयो, अब त्यो क्षेत्रतिर छापिँदाखेरि पनि मनमा मैले लेखेको छु कि के हो भने जस्तो लाग्ने, अनि त्यो फेरि कमेन्टहरू आउने होइन, त्यो यो चाहिँ यहाँ भएर भन्दाखेरि त मजा आउने।
फिडब्याकहरू
अनि मलाई मेन यो छन्द र सिकाउनु भएको चाहिँ मेरो आदरणीय गुरु, आज पनि म उहाँलाई नमस्कार गरेर सम्झन चाहन्छु, कल्याण गौतम हुनुहुन्छ।
ए
कल्याण गौतम गुरुले मलाई धेरै सिकाउनु भयो, तपाईँको पुरै चाहिँ यस्तो हो, यो छन्द भनेको यो हो होइन, अब यसरी लेख्ने, योभन्दा बाहिर जाने भने यस्तो ट्र्याकमा लेख्ने, तिमीले लेखेको कुरा चाहिँ यो चाहिँ अलिकति सपार्यो भनेदेखि यस्तो हुन्छ भन्ने, उहाँलाई पनि म सम्झन चाहन्छु। र यसरी नै लेखन अगाडि बढ्यो।
भयो। यहाँ आएर पनि जस्तै इन्टरभ्यूहरू गर्नुभयो होइन, बेला बेलामा तपाईँको लेख भनौँ समाचारहरू पनि आइरहेको छ। कस्तो समग्रमा छोटोमा भन्नुपर्दा भने कस्तो अनुभव रहिरहेको छ तपाईँलाई?
अहिले यहाँको पत्रकारिता चाहिँ मैले देखेको चाहिँ के रहेछ भने एकतामूलक पत्रकारिता छैन। पत्रकारिता एकतामूलक हुनुपर्छ र उद्देश्य हुनु पर्यो नि एउटा पत्रकारिताको। अब जनजातिहरू भनिएको छ, जनजाति नै विभाजन अवस्थामा होइन, विभाजन भन्ने कि यसलाई विविधता भन्ने जे भए पनि चाहिँ अब फेरि पत्र पत्रिका पनि धेरै छैन यहाँबाट निक्लने, अनि त्यसमा त्यत्रो धेरै विचार गरेर राख्नुपर्ने जरुरी पनि छैन, त्यसलाई जस्ट सपोर्ट गरिदिएदेखि यहाँ जे जे निक्लन्छ त्यो कुरालाई सपोर्ट गरिदिएदेखि पुग्छ जस्तो लाग्छ मलाई।
छैन छैन छैन।
त्यत्रो तपाईँको विभाजनको रेखा कोरेर त्यसरी अघि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन। र यो पनि साह्रै ठोस चाहिँ बनिसकेको अवस्था जस्तो चाहिँ लाग्दैन पत्रकारिता पनि। अब एकदम सीमित मान्छेहरू हुनुहुन्छ, त्यो बाध्यताले नै होला म जस्तोले पनि पत्रकार हुनेको नाम होइन उपमा भिड्ने चाहिँ मौका पाएको जस्तो लाग्छ यहाँ चाहिँ। र अझै पनि पत्रकारिता क्षेत्र त फस्टाउनु पर्ने आवश्यकता छ। साहित्यभन्दा पत्रकारिता मेरो विचारमा त तलै छ जस्तो लाग्छ। र के चाहिँ कुरा हो भने फेरि यहाँको व्यस्तता अनुसारको चाहिँ फेरि यो चाहिँ धेरै माथिल्लो स्तरको पत्रकारिता हो। यहाँको व्यस्ततालाई हेरेर तपाईँले 16 घन्टा काम गरेर नेपालमा त्यो भन्यो भनेदेखि मान्छे त त्यो बरु आत्महत्या गर्न तयार हुन्छन् होला। तपाईँको त्यो नेपालको पत्रकारिता दिनभरि कुदेर होइन, अब कति त नेताको पछि लागेर बात अनेकको पार्टी भन्यो के भन्यो त्यसको पछि लागेर दौडेर फ्री, अनि बेलुका टक्क तपाईँले चाहिँ यसो कतै बसेर चट्ट खाएर आनन्द छ, भोलि ड्युटी छैन केही छैन। तर यहाँको त हेर्नुहोस् त, एउटा समाचार लेख्नु र यस्तो मोबाइलतिरबाट समाचार लेख्नुपर्छ बाटो बाटो बसेर। त्यो कारणले यहाँको त्यो हिसाबले हेर्ने हो भने त यहाँको पत्रकारिता त म त उत्कृष्ट भन्छु हङकङको पत्रकारिता चाहिँ।
जस सिक्ने क्रम जारी छ, जस यसलाई अहिले पुरस्कृत गर्ने कामहरू चाहिँ गर्नु पर्यो।
हजुर हजुर, त्यो पुरस्कृत गर्ने पनि अब यो विषयमा पनि मेरो एउटा आउँदैछ, मैले राख्दैछु एउटा। अब अहिले नै त त्यो कुरा नभनिहालौँ किनभने संस्थाको कुरा छ। मैले कुनै संस्था मार्फत चाहिँ यसलाई एजेन्डामा चाहिँ मैले कार्यपत्र प्रस्तुत गर्दैछु यो पटक। अब सायद त्यो 15 दिन जति बाँकी छ। त्यो कुरा भइरहेको छैन कि यहाँको संस्थाहरूले पनि एउटा प्रोत्साहन पनि गरिराखेको छैन पत्रकारिता क्षेत्रलाई। अनि पत्रकारिता के हो भन्ने कुराको धर्म निभाउँदा एउटा त ननिभेको पनि अवस्था कतिपय ठाउँमा, तर निभाउँदा निभाउँदै पनि तपाईँले चाहिँ प्रोत्साहन नपाइराखेको अनि सस्तो रूपमा कुरा गरिदिने, त्यो चाहिँ यति धेरै सस्तो मान्छेहरूले कुरा गरिदिने कि सङ्घ संस्थाको बारेमा चाहिँ खालि जहिले तहिले नेगेटिभै नेगेटिभ बोलिदिने होइन। अब सङ्घ संस्थाको मान्छेले पत्रकारिता र अरूलाई नेगेटिभै नेगेटिभ बोलिदिने, यो कुराको चाहिँ हामीले केही न केही रूपमा सोच्नुपर्ने आवश्यकता जस्तो लाग्छ मलाई।
नेगेटिभ। जस्तै अब विभिन्न सङ्घ संस्था पनि हुनुहुन्छ, थुलुङ राई सामा तपाईँ आएपछि स्थापना भएको कि योभन्दा अगाडि पनि थियो, के थियो?
हजुर, सामा हजुर, दुई चारवटा संस्थाहरू म हङकङ आएपछि नै स्थापना भएछ। यहाँ मलाई यस्तो लाग्यो हङकङ आइसकेपछि कि अन्तिममा गएर तपाईँले पाउने भनेको तपाईँको मान्छेको खोजी रहेछ। त्यही कारणले तपाईँको पुर्खा खोज्ने, तपाईँको पितृ खोज्ने होइन, तपाईँको थाक थलो खोज्ने भनेकै त्यही रहेछ। यहाँ आएर मलाई यो महसुसै थिएन त्यहाँ बसिन्जेल, नेपालमा बसिन्जेल। नेपालमा बसिन्जेल चाहिँ मलाई कस्तो थियो भन्दा यत्रो धेरै चाहिँ त्यस्तो लागेको थिइनँ। मैले खोजिनँ भने कहिले मैले थुलुङ भनेर नेपालमा लेख्दा पनि लेखिनँ। यहाँ आइसकेर म थुलुङ राई हो भनेर मैले लेख्नुपर्ने एक किसिमको मेरो मनमा चाहिँ त्यो बाध्यता जस्तो पनि भयो। कति रहेछ त मेरो दाजुभाइ। अन्तिममा त के गर्दो रहेछ भन्दा मऱ्यो पऱ्यो यताउति भन्यो भने राई, राईमाथि पनि के हो के थरी, अनि त्यहाँ लगेर त्यसो हो भने मैले किन आफ्नै चाहिँ त्यो संस्था स्थापना गरेर म अगाडि नबढ्ने त?
हजुर, के थाहा?
हुन त उसलाई उता पनि उपेक्षा होइन, त्यतातिर पनि म आफू छँदैछु।
हुन्छ।
तर यो विशेष त अब पहिले पनि तयारी गर्दै नै रहनु भएको रहेछ, विभिन्न छलफल चाहिँ भएको रहेछ, तर औपचारिक रूपमा चाहिँ म आएर नै यसको चाहिँ गठन भयो।
नयाँ रूपमा चाहिँ जस राम्रो कुरो।
हजुर, नयाँ रूपमा।
छोटो समयमा धेरैतिर लागिरहनु भएको छ। त्यसरी नै तपाईँ फेरि किराँत राई आयोखामा पनि छिर्नुभयो।
किराँत राई आएखामा ठिक्क चाहिँ तपाईँको अधिवेशन भइराखेको मौकामा आएछु। अनि फेरि यहाँ नयाँ भए पनि चिनजान चाहिँ मेरो ठिकै थियो हजुर।
पुरानो ठिकै।
यसो दुई चारजना साथीहरूले नै भन्दाखेरि चाहिँ अब चिनजान थियो। अनि मेरो मित्र हुनुहुन्छ मोती चामलिङजी, मोती चामलिङजीले निकै चिनजान गराइदिनु भयो। अनि अब म फल्ना भन्दाखेरि त यहाँ पनि अब चिन्ने भए, ए लु ठ्याक्क सम्झ्यो। राजकुमार दाईले त हाम्रो साप्लबुङ प्रकाशनको राजकुमार दाईले त तपाईँ वज्रकुमार राई के अरे फल्ना फल्नामा यसरी लेख्ने होइन त भनेर उहाँले त पहिले नै हात दिइहाल्नुभयो। भनेपछि हङकङमा मलाई खुसी लाग्यो।
ए
त्यो लेखिरहनुको एउटा फाइदा चाहिँ यो रहेछ। अनि त्यो कारणले पनि अधिवेशन भइराखेको रहेछ, अधिवेशनको छेउछाउतिर आइयो। अनि आफूलाई पनि आफ्नो जातिप्रति गर्व गर्ने मान्छे म पनि, आफ्नो धर्म संस्कार संस्कृतिप्रति लागेकै मान्छे। अनि ठ्याक्क त्यहाँ बस्नुपर्छ भन्ने कुरा भयो। म चाहिँ नबसौँ भन्दा भन्दै पनि चाहिँ बस्नुपर्ने भयो। र त्यहाँको चाहिँ अहिले भाषा साहित्य तथा प्रकाशन विभाग छ, त्यो विभागको प्रमुख चाहिँ मैले नै त्यसको चाहिँ हेरिरहेको छु।
ए
र हामीले किराँती मुखपत्र साप्ला के अरे एलम्बर चाहिँ निकालि पनि सक्यौँ एउटा।
जलम्बरमा।
यो चाहिँ वर्षैपछि हाम्रो निक्लन्छ।
जस त्यहाँ गएर पनि यही विधामा हुनुहुन्छ भनौँ न।
सामान्यतया जता तपाईँको लगाव भयो मान्छे त्यतै लाग्दो रहेछ र अरूले पनि त्यसरी नै हेरिदिँदो रहेछन्।
तपाईँहरूको अब सहसचिव हुनुहुन्छ, तपाईँहरूको एउटा महत्त्वाकाङ्क्षी योजना थियो नि, जस्तै किराँत राई आयोखा हङकङको महत्त्वाकाङ्क्षी योजना नै भनौँ, के अरे चुला घर अरे के छ त्यसको पनि अब छोटै, अब हुनु त तपाईँसँग आज चाहिँ विशेष साहित्यिकै कुरा गरौँ भन्दा भन्दै पनि तपाईँको पाटो तपाईँको जुन छ भर्सटालिटी छ त्यसले गर्दाखेरि यता पनि जाउँ भन्ने लागेर के छ स्थिति
हजुर हजुर, हो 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 हजुर, हाम्रो यो चुल्हा घर खरिद गर्नुपर्छ। चुल्हा घर मात्र होइन, सामूहिक चुल्हा घर, सामूहिक चुल्हा घर खरिद गर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज पहिले पनि उठेको रहेछ।
सामूहिक चुलाघर?
र म आउँदा चाहिँ यो विशेष रूपले अझ सुरु भयो भनौँ न अझ यसरी। अनि म त्यहाँनिर पनि सहसचिव नै छु र सूचना विभाग चाहिँ मैले हेरेको छु त्यहाँको पनि।
ए
सूचना विभागमा चाहिँ मलाई नै दिनुभएको छ अनि सूचना विभाग मैले हेरिरहेको छु। अब यो कुराको प्रसङ्ग जोडेरै अलिकति कुरा राखिहालौँ चुल्हा घरको पनि। यो हङकङमा किन आवश्यकता रहेछ यो चुल्हा घर भन्दाखेरि म चाहिँ लागेँ यसमा चाहिँ एकदम मरिमेटेरै लागेको छु। किन रहेछ भन्दाखेरि चाहिँ तपाईँको पुस्ता हराएर जाने क्रम एकदमै बढेको छ।
तीव्र छ, तीव्र छ।
अब यो तपाईँ हाम्रोसम्म त टिक्ला, तर तपाईँ हामीभन्दा पछाडि चाहिँ होइन, एउटा राईले राई भन्नु, एउटा लिम्बूले लिम्बू भनेको त्यसको उसको पहिचान के त? हामी पहिचानको ठुलो ठुलो कुरा गर्छौँ, तर पहिचान भनेको चाहिँ तपाईँको जुन परापूर्व कालदेखि आएको धर्म संस्कार संस्कृति रीतिरिवाज तपाईँको भाषा लिपि पनि त तपाईँको रहेछ नि त। पहिचान भनेको चाहिँ मेन सुरुवात भनेको उत्पत्ति भनेको त्यहाँबाट हुँदो रहेछ। भनेपछि त्यसलाई जोगाउने के हो त भन्दा त्यसको दर्शन कहाँ अडिएको छ भन्दा त्यसको दर्शन अडिएको भनेको चुलासँग सम्बन्धित छ राईहरूको चाहिँ होइन। त्यो चुलाको फेरि विभिन्न दर्शन छ तपाईँको। अनि यो हामी प्रकृति पूजक जाति भनेपछि यो चुलाको यति ठुलो महत्त्व छ कि हङकङ जस्तो ठाउँमा अब हाम्रोभन्दा आउने पुस्ताहरूको लागि कमसेकम चाहिँ हामीले एउटा चुला घर मात्र चाहिँ खरिद गरिदियौँ भने चुलामा हामी के के गर्दो रहेछौँ, हामीले चुला मान्नुको उद्देश्य के रहेछ भन्ने कुराहरू जानेर पनि राई भन्ने चाहिँ म राई हुँ भन्ने चाहिँ, किनभने राई त यहाँ त अब हजारौँ वर्षसम्म, यहाँ त हजारौँ हजार वर्षसम्म बस्ने स्थिति भयो नि त। अब यहाँको गभर्मेन्टको त्यस्तै पोलिसी छ। अनि नेपाल गएर फेरि बाँच्ने अवस्था पनि छैन ती हाम्रा छोराछोरीहरूको। धेरै छोराछोरीहरू अब बाँच्ने ऊ छैनन्। अब अहिले साकेला नाच्दाखेरि हाम्रो साकेलामा अब सयौँ हुन्छन् नि त होइन। अब उनीहरूले बुझेर नबुझेर लागिरहेछन्, तर पनि राई हो भन्ने चाहिँ उसलाई छ। तर पछि पछि अब यहाँ त चाइनामा वान हो कि राई हो कि के हो होइन, अब त्यो त उनीहरूलाई मतलब नहुने भयो। त्यो कारणले गर्दा पनि चुलाको महत्त्व चाहिँ छ। अब आदरणीय दर्शकवृन्द, म अलिकति कुरा थोरै थपिहालौँ। हामीले अहिले चुला घर चाहिँ 30 लाख डलरको चाहिँ योजना हो, 30 लाख हङकङ डलरको योजना हो। त्यसमा 5.5 लाख चाहिँ हामीले क्यास उठाइसकेको छौँ र करिब करिब 16 लाख चान्चुन चाहिँ भइसकेको छ, बोल कबल चाहिँ भइसकेको छ र उठाउने क्रम पनि तीव्र रूपमा छ।
बोल कबल।
हाम्रो हेजेन राई चाहिँ यहाँको समाजसेवी बुद्धिजीवी हेजेन राई हुनुहुन्छ, त्यसको मूल संयोजक धीरज कुमार राई हुनुहुन्छ
उपसंयोजक।
उपसंयोजक, र हरिचन्द्र साम्पाङ राई हुनुहुन्छ महासचिव। यसै गरी हाम्रो पिताम्बर राईज्यू हुनुहुन्छ कोषाध्यक्ष, सहकोषाध्यक्षमा हुनुहुन्छ गजेन्द्र राईज्यू। र हामीले चाहिँ आह्वान गरेको छौँ यहाँहरूले पनि, म यही hkdarpan.com मार्फत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि सकेको सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। यो तपाईँले जुन भन्नुभयो हाम्रो दर्शकहरूले पनि पक्कै पनि सुन्नुहुन्छ। अब के छ त तपाईँ अब थोरै साहित्य क्षेत्रमै फर्कौँ, हामीसँग समय पनि थोरै छ। के छ तपाईँको अब अपकमिङ के छ तपाईँको? अब हत्केलाको आगोपछि अन्य आगोहरू पनि निकाल्ने योजनामा हुनुहुन्छ कि?
हजुर, मेरो तिन चारवटा सङ्ग्रह बनायो भने चाहिँ अहिले नै तयार छ। तर यो बडो दुःख लाग्दो, निकाल्नु त निकाल्ने, अब एउटा सङ्ग्रहलाई 1.5-2 लाख खर्च हुन्छ। अब 1.5-2 लाख पैसा भनेको नेपालमा त तपाईँको आउँदै आउँदैन रहेछ। नेपालको स्थिति के छ भनेर अस्ति हाम्रो साप्लाबुङको दाईलाई पनि सोधेँ, उहाँ अब त्यत्रो धेरै चिनजान भएको, त्यसरी एकदम तीव्र तरिकाले पब्लिकेसन पनि भएको साप्लाबुङ प्रकाशन, उहाँले अस्ति किताब पनि दिनुभयो।
उहाँको आफ्नो पब्लिकेसन पनि छ है।
अनि गएर भाइ लु बढीमा बढी चाहिँ 500 प्रतिभन्दा चाहिँ जस्तोसुकै उको पनि त्योभन्दा बढी चाहिँ हुँदैन भनेपछि अब 500 प्रति हाम्रो त जाने कुरै भएन। त्यो पनि प्रवासबाट निक्लेको साहित्यलाई त नेपालको धेरैले त उपेक्षै गर्छन् होइन, यिनीहरूले चाहिँ दुःख पीडै मात्र पोखिराखेको हुन्छ, यिनीहरूसँग नलेजै छैन भन्ने खालको कुरा गर्छन्। अब उनीहरूले त्यो वर्कसपहरू पनि राख्दैनन्। उनीहरूलाई चाहिँ हामीले हङकङ ल्याएर फुलमाला ल्याएर पठाइदियो होइन, खादा ओढाएर सम्मान गरेर ठुलो बनाइदियो। अनि यहाँबाट गएपछि तपाईँको बाटैबाट आलोचना सुरु गर्न थाल्छन्, त्यसको चाहिँ नकारात्मक यसो उसो अङ्ग्रेजी छैन यताउति भन्ने खालको कुरा गर्छन्। त्यो कारणले अब यहाँ निकालेर पनि त्यति साह्रो फाइदा पनि छैन। फाइदा भन्दा पनि एउटा आर्थिक स्थिति अहिले छैन, एउटा त बिरामी भएर बसेको छु। अब यो फेरि अर्को चाहिँ के पनि अप्ठ्यारो लाग्यो भन्दा हङकङ बसेपछि हङकङको कुराहरू पनि केही आउनु पऱ्यो कवितामा। अब त्यो त मेरो पुरानो कविताहरू हो, 300-400वटा जति त होलान्। त्यो पत्रिकामा प्रकाशन भएको होला, के होला कसो होला, त्यसको त्यो र अहिलेको युग सुहाउँदो चाहिँ नहोला कि त्यो सबै कविता त युगौँसम्म बाँचिरहने हुँदैन, त्यो कारणले अप्ठ्यारो लागेको छ। तर अस्ति हाम्रो रामकाजी कोनेज्यू र रमेश पौडेलजी आउनुभयो, अब मुक्तकको पनि उहाँहरूको कुरा सुन्दाखेरि रमाइलो लाग्यो। बरु मुक्तक चाहिँ पो एउटा निकालिहालौँ कि, किनभने छोटो यहाँ चाहिँ टक्क तपाईँले जहाँ पनि पढ्न मिल्ने, त्यो मुक्तक चाहिँ निकालौँ कि पहिले जस्तो लागिरहेछ। यो आउँछ होला यहाँ।
भनेपछि जस अब गजल पनि करिब करिब पहिलो दोस्रो नै भनौँ होइन, गजल सङ्ग्रह पनि।
हजुर हजुर
अब मुक्तक त झन् हङकङमा मलाई त्यस्तो छ जस्तो छैन, सङ्ग्रह पनि छैन र त्यस्तो खालको वाचन गर्ने शैली पनि प्लेटफर्म पनि छैन।
छैन रहेछ सङ्ग्रह। हजुर
ठिकै छ, तपाईँको यसको लागि पनि हामी अग्रिम बधाई नै दिउँ।
हजुर
समग्रमा हामीले अहिलेसम्म जति पनि साथीहरूले लेख्नुहुन्छ नि साहित्य, हङकङको साहित्य भनेर लेखिन्छ, तर त्यसको नेस्टोलोजी त नेपालकै वीर पखेरा नै पो लेखिराखिएको छौँ त होइन र, कि कस्तो लाग्छ तपाईँलाई?
हजुर हो। अब हामी यहाँ आए पनि कुरा चाहिँ मेरो कहिलेकाहीँ साथीहरूसँग अलिकति मतान्तर हुन्छ यसमा। मेरो भनाइ चाहिँ के हो भने तपाईँले हङकङको भन्दैमा तपाईँले देशलाई बिर्सने त, देशलाई त बिर्सनु भएन। देश पहिचानको चाहिँ खोजी गरेर हिँडिराखेको अवस्था छ यतिखेर। तपाईँले पहिचानको कुरा यहाँबाट पनि हान्नु पऱ्यो नि। यहाँको एमटिआरको कुरा त लेखेर त अहिले त त्यो त समय सान्दर्भिक भएन।
सम्भव भएन।
यो साहित्य भनेको चाहिँ समय र सन्दर्भसँग पनि जोडिएको कुरा हो, एकदमै निकट हो, जहाँसुकै बसौँ।
जो जहाँसुकै बसौँ।
त्यो कारणले हङकङको भन्दैमा तपाईँले हङकङकै मात्र लेख्ने, अब तपाईँको दुःख मात्र लेख्ने होइन। तपाईँले धेरै लेख्दाखेरि अब यहाँ दुःख पाएँ, यस्तो भयो जिन्दगी, यहाँ भयो, यति घन्टा काम गर्यो, यस्तो यस्तो खालको त आइ नै राखेको छ भन्दाखेरिलाई अहिलेको अवस्थामा चाहिँ हामीले यहाँबाट पनि उता तपाईँको राज्यलाई पनि चनाखो बनाउने काम र राज्यलाई सचेत गराउने, चनाखो भन्दा पनि चनाखो त एकदमै धुर्तै छ होइन राज्य त हाम्रो प्रति त त्यस्तो छ।
त्यो त हामीले त्यो भन्नै परेन होइन, सचेत गर्ने।
तर हामीले चाहिँ सचेत चाहिँ तपाईँको कहिलेकाहीँ बढी धुर्त भयो भने पनि सुत्यो भने फेरि नराम्रै हुन्छ कि चाहिँ तपाईँको त्यहाँ द्वन्द्व नै निम्तिन्छ। त्यसको लागि पनि सचेत हामी पनि एउटा पाटोमा छौँ है। हामीलाई चाहिँ प्रवासी मात्र भएर नहेक हाम्रो पनि भावना छ राज्यसँग, हामीले यत्रो रेमिट्यान्स पठाएर चाहिँ देश चलिराखेको छ भन्ने कुराहरू चाहिँ नेपालमा उद्योग धन्दाहरू कहाँबाट भएको छ, यहाँबाट डलर गएर हो नि धेरै जसो त तपाईँको नि।
त्यही हो।
त्यो कुराहरूबाट कतिजना मान्छेहरू आश्रित छन्। त्यो प्रकारको साहित्य पनि हामीसँग चाहिँ जन्मिनुपर्छ। हङकङको भनेर हङकङकै मात्र चाहिँ त्यसरी पनि लेखिदिनु हुँदैन भन्ने चाहिँ मेरो आग्रह छ सबै स्रष्टाहरूलाई पनि।
अब करिब करिब हामी अन्त्यमा आइपुगेका छौँ। तपाईँले केही भन्न चाहनुहुन्छ भने हाम्रो यो एचके दर्पण मार्फत।
सर्वप्रथम त hkdarpan.com मेरो हार्दिक धन्यवाद छ। म हङकङ आइसकेर यहाँहरूले माया गर्नुभयो, मलाई एउटा ठाउँमा आफ्नो एउटा सम्मान दिनुभयो, यहाँहरूप्रति म आभारी छु र म hkdarpan.com पनि उज्जवल भविष्यको कामना गर्दछु। र यो .कमले चाहिँ भोलि गएर देश विदेश संसारभरि छरिएका स्रष्टा सर्जकहरूको र इभन स्रष्टा सर्जक मात्र होइन कि हाम्रा जो चाहिँ एकदमै सामान्य सर्वसाधारण व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूको कुरा आवाजलाई पनि चाहिँ बुलन्द गर्दै अघि बढोस् भन्न चाहन्छु। र आजको जुन युगमा हामीले चाहिँ अब गजललाई पनि माया गरौँ, कवितालाई पनि माया गरौँ, समग्रमा त नेपाली साहित्यलाई माया गरौँ, नेपाली पत्रकारितालाई माया गरौँ र कला संस्कृतिलाई पनि माया गर्दै अगाडि बढौँ र हामी जुनसुकै प्रवासमा रहेर जहाँसुकै जेसुकै भए पनि हाम्रो आत्मा चाहिँ एक ठाउँमा होस् र त्यो केन्द्रीकृत आत्मा भनेको चाहिँ हाम्रो देशसँग छ, त्यो देशमा चाहिँ हाम्रो योगदान रहोस् र हामी सबै प्रवासमा जो जो जहाँ जहाँ छौँ हाम्रो सबैको सत्प्रयासले देश चाहिँ चाँडै नै चाहिँ यो हङकङ जस्तै देश नेपाल पनि होस् भन्ने मेरो मनोकाङ्क्षा राख्न चाहन्छु।
हस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको हाम्रो वार्ता थियो गजलकार वज्र कुमार थुलुङ राईजीसँग। यसको अन्तर्वार्ताकोमा केही तपाईँहरूको केही फिडब्याकहरू छ भने हामीलाई इमेल मार्फत सोध्न सक्नुहुनेछ, नभए हाम्रो पेज hkdarpan.com छ हाम्रो फेसबुकमा, त्यहाँ पनि तपाईँहरूले सम्प्रेषण गर्न सक्नुहुन्छ। म लगायत हाम्रो प्राविधिक मित्र अमृत गुरुङलाई पनि